मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ, मलाई ओभर थिङ्किङ छ। यो ओभर थिङ्किङलाई कसरी रोक्ने, यो थट्सलाई कसरी रोक्ने भनेर भन्नुहुन्छ। तर वास्तवमा थटलाई रोक्न सकिँदैन, कुनै पनि समुद्रलाई रोक्न सकिँदैन। समुद्र आफ्नो काम गर्छ नै गर्छ, समुद्रमा छाल आउँछ नै आउँछ, समुद्र निरन्तर चलि नै राख्छ। हेर्नुहोस्, same thing happen with us also. So हाम्रो माइन्डमा पनि थट त आउनेवाला नै छ। थट आएर हामीलाई कुनै पनि किसिमको च्यालेन्जै छैन कि, तर च्यालेन्ज कहाँनिर छ भन्दा तपाईँको छ नि, थटलाई थिङ्किङ बनाइदिनु भएन। जस्तै थटलाई तपाईँले नराम्रो थिङ्किङ बनाइदिनु भयो, यो हाम्रो लागि च्यालेन्ज हो। जस्तो इक्जाम्पलको लागि तपाईँ पोखरादेखि काठमाडौँ गइराख्नु भएको छ, बाटोमा तपाईँले हजारवटा कुरा देख्नुहुन्छ, गाडी देख्नुहुन्छ, ट्रक देख्नुहुन्छ, कार देख्नुहुन्छ, साइकल देख्नुहुन्छ, मोटरसाइकल देख्नुहुन्छ, घर देख्नुहुन्छ, सप देख्नुहुन्छ, होटल्स देख्नुहुन्छ, रेस्टुरेन्ट देख्नुहुन्छ, स्कुल देख्नुहुन्छ, कलेज देख्नुहुन्छ, हस्पिटल्स देख्नुहुन्छ, के के देख्नुहुन्छ देख्नुहुन्छ। के सबै कुराले तपाईँलाई असर पार्छ त? पार्दैन। हजारवटा कुरा हेर्नुभयो नि तपाईँले, पोखरादेखि काठमाडौँसम्म पुग्दासम्म तपाईँको चाहिँ हजारवटा कुरा तपाईँले देखिसक्नु भएको छ, तर कुनै पनि कुराले तपाईँलाई कुनै पनि किसिमको असर पारि नै राखेको छैन। तर बिच बाटोमा तपाईँले एउटा सानो एक्सिडेन्ट देख्नुभयो। अब त्यो एक्सिडेन्टमा तपाईँको छ नि, एक्सिडेन्ट भएको छ अरे, मान्छे लडेको छ अरे, ब्लड आइराखेको छ अरे, त्यो कुरा तपाईँको माइन्डमा बस्यो। अब त्यो इमेज तपाईँले 10 साल, 15 साल, 20 सालसम्म तपाईँले बिर्सिन सक्नुहुन्न। यानि पोखरादेखि काठमाडौँ जाँदासम्म तपाईँले हजारवटा कुरा तपाईँले देख्नु, त्यसले तपाईँलाई केही पनि असर पारेको छैन, केही पनि असर पारेको छैन। तर एउटा सानो त्यो एक्सिडेन्टले तपाईँलाई 8 सालसम्म, 10 सालसम्म, 15 सालसम्म त्यही कुराले तपाईँलाई सताएको सताइ, सताएको सताइ, सताएको सताइ गरिरहेको छ, किनकि त्यो कुरा याद आएर, यानि त्यही घटना या त त्यही इभेन्ट तपाईँलाई याद आएर। सो यहाँ के भइराखेको छ भन्दाखेरिमा यहाँ थिङ्किङको समस्या होइन। सो थट्स त आउँछ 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 जान्छ आउँछ जान्छ आउँछ जान्छ आउँछ जान्छ, यसमा कुनै पनि किसिमको हामीलाई च्यालेन्ज छँदै छैन हेर्नुहोस्। तर जब त्यो थट हाम्रो पर्मानेन्ट नराम्रो थिङ्किङ बन्छ, यो हाम्रो लागि समस्या हो। सो आजदेखि थट मेरो लागि समस्या हो भनेर भन्न छोडिदिनुहोस्। थट समस्या होइन, थट त आउँछ आउँछ, माइन्डको कामै हो तपाईँको चाहिँ थट प्रड्युस गर्ने। माइन्डले थट प्रड्युस त गर्नै पऱ्यो नि त, यसको कामै त्यही हो। सो यसले थट त प्रड्युस गर्छ नै गर्छ हेर्नुहोस्। तर थट आउनु हाम्रो लागि समस्या होइन, त्यो थट नराम्रो थिङ्किङ बन्नु नराम्रो कुरा हो कि। सो आज जस्ट थिङ्क अबाउट it. यदि कुनै पनि किसिमको थट तपाईँको नराम्रो थिङ्किङ बनिराखेको छ भने यसलाई चेन्ज गर्नुहोस्। यसलाई कसरी चेन्ज गर्ने? गर्न त गाह्रो छ। यदि यसमा काम गर्न चाहनुहुन्छ भने हामीले एकदमै पावरफुल ट्रेनिङ चलाइराखेका छौँ, जसको नाम रहेको छ 21 days self transformation challenge, जसको वाट्सएप लिङ्क मैले बायोमा दिएको छु, आउनु होला। हामी तपाईँहरूलाई प्रपरली सिकाउनेछौँ कि हाम्रो माइन्डले कसरी काम गर्छ, हाम्रो कन्सियस माइन्डले, सबकन्सियस माइन्डले कसरी काम गर्छ, हामीलाई रिस्क किन।